सबै कामहरू गरिरहेछन् कि एकदम खोलखालदेखि लिएर सरसफाइ। अब यहाँ चाहिँ मलाई मजा लाग्यो, सबै कुराहरू हेरिरहेको छ। ल, तिम्रो नाम के हो भन त? हाइवेमा निस्किसकेको छु। 500को तेल लाउनु पऱ्यो, धेरै त लाउनु। ए हजुर, अन्त होइन, सुरुङ्ग बहिनीले सुरुङ्ग बजार सोधेको। देख्न सक्नुहुन्छ है पारिपट्टि चुरे पर्वतहरू।
नजिकैको केन्द्र होला हौ।
हजुर, अँ, त्यस्तै साह्रै साह्रै छिटो गनाउँछ क्या फेरि।
23 मिनट लाग्यो।
23 मिनट टक्कै लाएर हामी धरानदेखि अब इटहरीदेखि चाहिँ लागिसकेको छौँ धरानतर्फ। लोकेसनहरू पनि हेरिसकेका छौँ। अब निकै माथि नै जानु पर्ला जस्तो छ, बाँकी रहेछ। अब हेरौँ बिस्तार। यहाँबाट 3 किलोमिटर है।
होला त्यसो गरेर।
तर भन्ने मौकै छैन हामीसँग है। गर्मी भन्ने गर्मी, चिसो भन्ने उभै गइरहेको छौँ, देखाउँछ। ट्याक्क लाएर रमिता मिसलाई चाहिँ मैले छोडिदिएँ। अब सकेर हामी चाहिँ निस्किसकेका छौँ। त्यो भनेपछि यता हुनुहुन्छ। ल हाई हुन्छ, ल आइसकेको छ है यो ट्याक्क।
गाइस, वाट्सअप मर्निङ सबैलाई। आज चाहिँ हामी बाइक धुनु जाँदैछौँ,
सर्भिस गर्न।
सर्भिस गर्न। अनि हामी यस्तो बिहान उठेर चाहिँ मुख धोएर यस्तो रेडी भएर जानु आँटेको बाइक धुनु, यस्तो रेडी भएर जानु आँटेको बाइक धुनु। अनि यता आगो चाहिँ रेडी भइसक्नु भयो, म पनि रेडी भइसकेँ।
हो,
आगोले चाहिँ जुत्ता लाउनु मात्रै बाँकी छ, खालि खुट्टा हुनुहुन्छ।
बाँकी छ मैले होइन। ओके,
ओके, अनि यहाँको मकै चाहिँ धेरै धेरै ठुलो भएछ गाइस।
के छ? ल, सो हाई गाइज है। ल अहिले चाहिँ टक्क लाएर हामी हाम्रो भिडियो स्टार्ट गरिसकेको छौँ। उसले टक्क लाएर अब चाहिँ हामी एकछिन बाहिर निस्किन आँटेको छौँ। गाडीलाई हल्का मेन्टेनेन्स गर्नु छ अनि आज चाहिँ धरानतिर जानुपर्ने छ। बाइक बनाएर थोरै फर्केर एकछिन बनाएर आउँछौँ अनि खानासाना खाएर जानुपर्ने छ। र सो त्यही हो, एकदम मजाको हावा चलिरहेको छ। गर्मी भन्ने त्यस्तै छ गाइज है। ल हामी निस्किन्छौँ है त। ल टक्क ल गाइज है, हामी चाहिँ निस्किन लागेको छौँ।
ल गाइस, हामी पनि जानु आँटेको छौँ।
ल टक्क लगाएर उसले जर्सी सर्सी लगाएर कुन यो कुन क्लबको जर्सी हो
यो तिलकेदी जुगेन्टास
भन त? जुभेन्टस, जुभेन्टस हौ, जुभेन्टस। ल ओके। ल सो गाइज है, अहिले चाहिँ हामी टक्क लाएर यहाँनिर यो यातायात यो ट्रेनिङ सेन्टरदेखि अलिकति माथितिर यो बस पार्क छेउमा छौँ र यहाँ चाहिँ हामी एकदमै सर्भिसिङ गराइरहेको छौँ गाडीको। र यहाँनिर तपाईँहरूको सर्भिसिङ गर्ने यो के हो भन्नुहुन्छ नाम?
Side motorcycle.
Sai plus?
Sahid motorcycle.
ए ल, साई मोटरसाइकल यो ग्यारेज रहेको छ होइन। सो यहाँ हामी यहाँ चाहिँ एकदम सर्भिसिङ गराइरहेका छौँ। एकदमै राम्रो गर्नुहुँदो रहेछ। उहाँ सानो भाइ पनि हुनुहुन्छ है। अनि यता हाम्रो तपाईँको नाम चाहिँ भनिदिनु त? साई नै हो। ए ल, ठ्याक्कै हामीभन्दा यता जस्ट अपोजिट यता तल्लो साइडमा चाहिँ यात्रा यो ट्रेनिङ सेन्टर छ भनौँ न, गाडी मोटरसाइकलहरू गाडीहरू सिक्ने ट्रेनिङ सेन्टर। अनि यतापट्टि चाहिँ इलामको बस पार्क यता यो साइडमा देख्न सक्नुहुन्छ है, त्यहाँ चाहिँ ट्रेनिङ सेन्टर। ल यता हामी काका भतिज र यता बनाइदिँदै हुनुहुन्छ टक्क लाएर है। सो हाई गाइज है, ल अहिले चाहिँ हामी टक्क लाएर यहाँनिर हामी यो साई मोटरसाइकल ग्यारेज सर्भिसिङ सेन्टरमा छौँ र यहाँ मोटरसाइकल चाहिँ एकदम सर्भिसिङ भइरहेछ। सानो हाम्रो भाइ पनि हुनुहुन्छ होइन, उहाँले पुरा गरिरहनु भएको छ। उहाँको हाम्रो भाइको चाहिँ युट्युब च्यानल, तिम्रो युट्युब च्यानल पनि छ अरे भाइ? छ है। के छ भन त नाम?
Side motorcycle garage.
Sai YouTube channel.
Side motorcycle garage.
ए यही ए यही हो।
ए दाइको च्यानल कि? अँ, यही हो।
अँ ल ठिक छ, ओके। सानो भाइले एकदमै यहाँनिर सबै कामहरू गरिरहेछन् कि एकदम खोलखालदेखि लिएर सरसफाइ, अब यहाँ त्यहाँ सबै धुलोहरू सफा गर्ने काम। सानो उमेर कति वर्ष पुग्यो भन त तिमी?
13 वर्ष।
13 वर्ष पुग्यो है। पढाइ चाहिँ नछोड्नु पर्थ्यो क्या तिमीले?
पढाइ चाहिँ छोडेको कि त्यहाँ इन्डियामा मेरो आमा बाउ सबै छ इन्डियामा।
अँ अँ
अनि इन्डियामा 6 क्लाससम्म सरकारीमा पढेको, त्यहाँ राम्रो पढाइ हुँदैन, ट्युसन लगाएको अनि त्यति पैसा थिएन पढाउन, त्यही भएर काम गर्न भेनासँग पठाइदियो।
अँ हुँदैन। ए ए अनि यहीँ पढ्दा नि त हुन्छ नि त तिमी?
यहाँ चाहिँ पढ्छु नि, बिहान बिहान मद्रास जान्छु।
ए जान्छौ, ल ठिक छ, ओके। ल राम्रो, पढाइले नछोडा होइन, नेपालमै हो भने पढेर जानु है राम्रोसँग। ल उसले चाहिँ एकदम पढाइ पनि कन्टिन्यू गर्दैछ उसले पनि जस्तो लाग्यो होइन, उसले भनिरहेछ पढाइ कन्टिन्यू गरिरहेको छु। अनि त्यहाँ दाइ बिहान भेनाजुसँग यसो ग्यारेजमा पनि काम गर्छ, उसको भेनाजुको ग्यारेज है यो चाहिँ। ल टक्क लाएर तपाईँहरू आउन सक्नुहुन्छ। यो ट्याक्कै यो ग्यारेज चाहिँ ठ्याक्कै तलतिर यो ट्रेनिङ सेन्टर छ होइन, यहाँनिर गाडीहरू कुदाउने मोटरसाइकलहरू भयो, गाडीहरू सिकाउने ट्रेनिङ सेन्टर यहाँ छ भने तलतिर यहाँ टिनले बारेको छ तल्लो साइडमा भने यो साइडमा चाहिँ बस पार्क छ, इलामको बस पार्क है। अनि त्यसैको ठ्याक्कै बिचमा चाहिँ पर्दो रहेछ क्या यो ग्यारेज चाहिँ। उसको भेनाजु चाहिँ अब यहाँनिर केही सामानहरू लिन जानुभएको छ, अरू भनेको उसले सबै कामहरू गरिरहेको छ कि मलाई मजा लाग्यो, सबै कुराहरू हेरिरहेको छन् कि अब सबै चेक जाँचको कुराहरू होइन, जस्तै ब्यारिङहरू भयो, यहाँ भित्रको कुराहरू सबै चेक जाँच सरसफाइ सबै दामी गर्ने रहेछ कि। तपाईँहरू आउन सक्नुहुन्छ है। यो चाहिँ ठ्याक्क तपाईँ दुई साइडबाट हुन्छ, पल्लो साइड र वल्लो साइडबाट आउने ठाउँ छ होइन बस पार्क। जस्तै यो मेन अगाडि जुन तपाईँहरू पूर्वबाट आउँदाखेरि जुन अगाडि बस पार्क छिर्ने बाटो छ त्यो बाटोबाट आउनुभयो भने चाहिँ ट्याक्कै यो तपाईँहरूले चाहिँ यो साई मोटरसाइकल सर्भिस सेन्टर पाउनुहुन्छ। अनि यहाँनिर चाहिँ तपाईँहरूले एकदम दामी सर्भिस पाउन सक्नुहुनेछ है त। ल चाहिँ एकदम हावा चलिरहेको छ मजाले है। दिउँसो चाहिँ एकदमै गर्मी छ, अहिले चाहिँ ठिक्क हावा चलिरहेको छ, मजा छ। बिहान अब बिहानी समय छ होइन, त्यही हो। So this is tea time. र अहिले चाहिँ हामी एकदम दुध लगाएको, तर मलाई दुध लगाएको चिया चाहिँ त्यति ठिक लाग्दैन कि, लाग्न चाहिँ अब ल्याइहाल्नु भएको छ कि ग्यास्ट्रिक क्या पुरै त। अब खाना खाइँदैन नि मेन भनेको मेन चाहिँ। ल हामी एकदमै सबैजना भएर चिया खाइरहेछौँ। चिया खुवाउनु भयो, धेरै धेरै खुसी लाग्यो होइन। दामी हावा चलिरहेको छ है। साईजीले एकदमै राम्रो गरिरहनु भएको छ। एकचोटि यता हेर त, हाँसिदेऊ एकचोटि। ल तिम्रो नाम के हो भन त?
इम्तियाज।
इम्तियाज। के इम्तियाज के हो?
इम्तियाज शेख।
इम्तियाज शेख।
शेख।
ए इम्तियाज शेख। ल ओके, उसँग भेटेर धेरै खुसी लाग्यो होइन। एकदम हँसिलो मान्छे रहेछ ऊ चाहिँ, सानो मान्छे। ल यहाँ चाहिँ काम गर्दो रहेछ उसले भेनाबीसँग, यस खुसी लाग्यो होइन। पढ्न चाहिँ नछोड्नु ल है, पढ्नु चाहिँ पऱ्यो ल, पढ्नु होइन। कहिलेमा म यता बिर्तामोड आएको थिएँ आउँछु ल तिमीलाई भेट्न। ल एकदम एकचोटि हाँसिदेऊ त। ल एकदम खुसी लाग्यो है त। ल अहिले जान्छु ल। ल मेरो च्यानल हेर्नु है, मेरो यो भिडियो राख्छु म ल। ल ओके, अब चाहिँ हामी निस्किन्छौँ त्यो ग्यारेजको भाइहरूले नि। हेलो गाइज, अब चाहिँ हामी टक्क आइपुगेका छौँ। अब खानासाना खान लागेको हाम्रो केटो हामी होइन। मजा भयो, मजा भयो ग्यारेजमा। सानो भाइसँग पनि भेट भयो थियो, टक्क लाएर उसँग गफसाफ भयो होइन, जे होस् खुसी लाग्यो। ल अब हामी खानासाना खान्छौँ अनि यहाँबाट चट्ट लागिहाल्नु छ, ढिलो भइसक्यो क्या मलाई चाहिँ। मेन भन्ने कुरा धरान पुग्नलाई लाग्छ टाइम, अब 2-2.5 घन्टा त लागिहाल्छ, तर पनि अब कसो कसो गरेर निस्किहाल्नु पर्ने छ। ल टक्क लाएर खानासाना खाएर भेट गरौँ है त गाइज। ल केही छ भन्नु? केही छैन है, खाना मुखमा हाल्नु झ्याम झ्याम।
Hello guys, God. Guys.
अलिक नजिक ल्याइदिनु। सो गाइज चाहिँ म चाहिँ अब निस्किन लागेको छु, ट्याक्क लाएर। अब यहाँबाट हतार भइसक्यो, हतार भइसक्यो नि। हस् ल धन्यवाद तपाईँलाई। भाउजू पर्वत बाई बाई। ल भरे भेटौँ है। ल से हो। ओके गाइस, म निस्किसकेको छु ट्याक्क लाएर। हतार पनि यति साह्रो हुन्छ, कति साह्रो हतार गाइस। आज सर्भिसिङ गर्न अलिक टाइम लाग्यो, बिहान अलिक ढिलो निस्केँ नि त म, फेरि बिहानै पसल सेन्टरहरू खुल्या हुँदैन होइन, त्यही भएर पनि हो। सो गाइस चाहिँ अहिले म टक्क लाएर उसमा निस्किरहेको छु, हाइवेमा निस्किसकेको छु। चारतिर गाडी हेर्नुपर्ने हुन्छ, यस्तो गिलिक छ। My God, ढिलो भइसक्यो है। धरान पुग्न पर्ने नि कहाँ अब स्कुल खोज्नुपर्ने। आज मेनली भन्दाखेरि चाहिँ हाम्रो आयोगको एक्जाम छ नि त, फर्स्ट पेपर। सो त्यही हो, शिक्षा सेवा आयोग टिएससीको। अनि खास गरी हिजो निस्केर धरानमा बस्नुपर्ने हो हामी वास्तवमा, तर अब बाइकमा भ्याइन्छ बिहानै छिटो हिँडेर भनेको। हेर्नु न यस्तो ढिलो भइहाल्यो क्या, एकदम ढिलो भयो। अब 3 घन्टा टाइम छ, 1 बजीदेखि स्टार्ट हो। भाटभटेनी गाइज, बिर्तामोडको भाटभटेनी गाइज। फेरि हामी रमिता मिसलाई सुरुङ्गाबाट पिकअप पनि गर्नुपर्ने छ होइन। अनि उहाँ अघि निस्किसक्नु भएको छ अरे भन्ने फोन गरे गरे हुनुहुन्थ्यो।
अब टक्क लाएर त्यहाँबाट उहाँलाई रिसिभ गरेर अनि हामी लाग्नुपर्ने हुन्छ। आज थुप्रै छौँ हामी। माथि पाहाडबाट झर्ने चाहिँ नारायण सर हुनुहुन्छ। नारायण सर चाहिँ हिजै सायद हिजो नै पुग्नुभयो उहाँ चाहिँ इटरी, र उहाँको पनि धरान हो। हामी तिनजना चाहिँ धरान छ, एकजना हाम्रो सँगै हामी स्टाफ नै हुनुहुन्छ कल्पना मिसको चाहिँ, उहाँको चाहिँ इटरीमा छ के पर्ने हो नि त। ओ यहाँ एकचोटि म यहाँ पेट्रोल पम्प है गाइस, पेट्रोल पम्प गाइस, 500को तेल लाउनु पऱ्यो, धेरै त लाउन सक्ने स्थिति छैन कि ढिलो भएको बेला है। गाइस चाहिँ मैले चाहिँ टक्क लगाएर थोरै पेट्रोल फिलअप गरेँ। सुरुङ्गा गाइस, गाइस आज गाह्रो छ गाह्रो, ट्याक्क लाएर गाइस बिरिङ पुल 355, 399 हो कि 355 कति हो गाइस है सुरुङ्गा। दिदी सुन्नुहोस् न, यो सुरुङ्गा अलिक अगाडि हो सुरुङ्गा नि?
अगाडि अघिल्लो
ए हजुर हस्, thank you. Surunga guys confuse हुन्छ क्या यहाँ फेरि।
होइन नि त।
ए हजुर हजुर, अन्त होइन सुरुङ्गा बहिनीले सुरुङ्गा बजार सोधेँ क्या, अनि कन्फ्युज भएर कुदिरहेको छु म त।
बिहान सोध्नु भएछ म त रित्तै के
होइन ठिक छ, त्यही त उयो प्रवेशपत्रहरू ल्याएको छु, सेन्टरै एरिया छैन, कहाँ हो के हो, ढिलो भइसक्यो। ल
भएर ढिलो ढिलो बन्ने भाइ।
अँ ढिलो बन्यो नि, हेर्नु न कस्तो ढिलो भयो गाई।
2 घन्टामा त पुगिन्छ पनि,
हजुर पुगिन्छ
2 घन्टामा पुगिन्छ बाइकमा त।
हजुर,
नै छैन त झापामा, हामी आधा गर्मी नभएको कि के भएको त?
होइन एकदम अहिले हावा चलिरहेछ कि, अनि त्यो भएर हो कि। रमिता मिस आइसक्नु भएको छ, अब चाहिँ हामी नन स्टप गाइज है हुन्छ कि। वा गाइज देख्न सक्नुहुन्छ है पारिपट्टि चुरे पर्वतहरू। सो गाइज है फाइनली हामी चाहिँ दमक आइपुगेका छौँ। दमक उताभन्दा अलिक गर्मी भयो जस्तो फिल चाहिँ भयो है, बढ्दैछ हेर्नु न।
यता तातिँदै आउँदैछ।
तर जेठ असार भदौतिर साह्रै गर्मी हुन्छ है रमिता मिस।
जेठमा र भदौको म्याक्सिमम् गर्मी,
कस्तो छ हेर्नु तातो, कस्तो तातो बढिरहेको छ हेर्नु न।
रोड तातेको हो कि
चाहिँ अहिले दमकबाट क्रस गरिसकेका छौँ। अब उर्लाबारी लगभग 3 किलोमिटर यहाँबाट ट्याक्क लाएर हल्का शीतल भएको छ कि हेर्नु न, रुखहरू छ नि त।
खुट्टा
सबै विचार गरिरहनु भएको छ। हजुर होइन रेगुलर गर्ने भने त सक्छ कि मिस, तर अब काम बिचमा यसरी रोक्ने हो भने त गर्दैन। तर यो राम्रो होला सायद कुन
त्यही त, अब 4 लाइन 6 लाइनको बाटो भयो भने त राम्रो है। अब
हजुर कम्पनी राम्रो पऱ्यो भने त छिट्टै बनाउँछ। ट्याक्क लाएर क्या स्ट्रेट छ बाटो हेर्नु न, स्ट्रेट।
2 घन्टामा इटहरी पुग्छौँ,
आधी घन्टा हजुर पुग्छौँ अब त, आधी घन्टा पनि लाग्दैन होला अब।
अनि त ठिक्क हुन्छ। तर हेरौँ है।
हजुर कि त छुटिहाल्छ नि मिस लोकेसन। सरको चाहिँ अलिक तलै रहेछ भन्दै हुनुहुन्थ्यो। ओए गाइज है
मेरो नजिक नजिकैको केन्द्र होला हौ।
हजुर अँ त्यस्तै छ पक्कै पनि। भनेपछि नारायण सर पुगिसक्नुभयो
ए अघि नै पुगेँ त म त भन्नुहुन्छ।
अनि त
गर्मीमा के गरेर बस्नु है, आम्मा तातो के, आम्मा दिउँसो भएर हो कि।
त्यही त आमा पुरै रोड तातिरहेछ क्या।
8 बजीदेखि बनाउने नि है। हुन त टाढा टाढाको त्यही दिन आइपुग्छन् भनेर ढिलो गरेको होला।
हो हजुर हो सही।
हिजै थियो भने हामी
के हो त्यो चाहिँ त्यो परतिर बेलबारी छेउ।
ए हाम्रो सरलाई त हेर्नु है भनेको थिएँ मैले अघि।
ए हजुर
मेल आइडी एउटै छ, मैले गरिसकेको छु।
होइन ठिक छ त। ल हामी चाहिँ अहिले सुकुना पुल ल आइपुग्यौँ। सुकुना हेर्नु हजुर सुकुना जाने रोड यही हो है रमिता मिस, मेन रोड चाहिँ अलिक पर हो।
यो साइडबाट यतापट्टिको साइडबाट जाने हो मेन।
ए भनेको ऊ यहाँ परेर छ।
हो हो, यता चाहिँ फेरि स्कुल, मावि स्कुल सुकुनाको हो, यता सुकुना।
माध्यमिक विद्यालय। म त यसरी हिँडेकै थिइनँ नि त बाइकमा।
ए हजुर, ल यो गेट चाहिँ सुकुना क्याम्पस छिर्ने गेट।
ए खतरा गेट रहेछ अनि
हजुर, कस्तो है, कुकुरै मारिरहेको छ कि गाइस।
कतै डिस्पोज गर्न पनि कसले गर्ने?
सलकपुर गाइस, सलकपुर ट्याक्क लाएर सलकपुर आइपुगेको छौँ है। सो गाइस, हामी चाहिँ गच्छा आइपुग्यौँ है, गच्छा।
त्यो भेस्ट लाएर बसिरहनु भएको छ म्यामहरू।
आज शनिबार पनि।
बाटोमा।
आमामा धुवा धुलो कति हो कति गाइस, घाम त्यस्तै छ। हामी आइपुग्यौँ त बुढी खोला। बुढी खोला हेर्नु न उहाँ कति छ मान्छे गाइस, मान्छे कति डेली मरिरहेको हुन्छ क्या यहाँ त। यहाँ त कहिले टुट्दैन नि,
यहाँ यता यता
यो त पशुपति हो नि।
हो 23 मिनट लाग्यो।
23 मिनट। हजुर
सबै काट्ने अरे त, सबै रुख काटेर हेर्नु न, सबै बनाउने अरे त्यसरी।
हजुर हो नि। अब यहाँ कति पन्छ्याउँछ नि मिस। अब यहाँबाट पुरै काठमाडौँको सिस्टम छ हेर्नु न,
हो,
उँभो जाने उँभो
कति राम्रो बाटो पो रहेछ त है।
धेरै राम्रो नि हेर्नु न, कस्तो दामी छ क्या बाटो।
घर त सँगसँगै झन् कति बनाउँदैछ अब त।
अब उँभो चाहिँ दामी छ होला। सो गाइज है, ल ट्विटरदेखि चाहिँ लागिसकेको छौँ धरानतर्फ। सो राइट मोडिएर हामी उतिर लागिसकेका छौँ है। आजको टक्क लाएर इक्जाम अब हाम्रो 1 बजीदेखि सुरु छ, टाइममा हेर्नु जानुपर्ने हुन्छ। सेन्टरहरू याद छैन, गाह्रो छ। हुन्छ। सो गाइज है, हामी चाहिँ टक्क लाएर तररबाट लागिसकेका छौँ। अब हेर्नु न बाटो चाहिँ यस्तो छ, भर्खर बन्दैछ भनौँ न है। अनि त्यो भएर बाटो चाहिँ यस्तो झिकझिक छ, अनि पनि हुन्छ। लोकेसनहरू पनि हेरिसकेका छौँ। अब निकै माथि नै जानु पर्ला जस्तो छ, भानुचोकदेखि पनि त्यो जानु पर्ला जस्तो। यस्तो छ बाटो, बन्दैछ नि त धरान, जेस बबाल बन्दैछ है गाइज। सो गाइज है, धरान चाहिँ बन्दैछ, बबाल बन्दैछ हेर्नु न। अब यत्रो घना जङ्गल छ, यो जङ्गल छट्ट पार गर्नुपर्ने हुन्छ धरान पुग्नलाई। एकदम शीतल भइरहेछ कि धरान, अब उँभो लागेपछि त पाहाड लागे जस्तो हुन्छ नि त, अनि त्यो भएर पनि हो क्या शीतल भइरहेछ। अनि बाटोहरू पनि एकदम यस्तो दामी बनाएको छ। पहिले बाटो कस्तो थियो होइन, अहिले त हेर्नु एक साइडको त पुरै पिच भइसकेको छ, त्यो भएर मजा छ कि कुदाउनलाई। अनि प्लस हेर्नु न यस चारकोसे झाडी हेर्दै हेर्दै जस राइड गर्नु एकदम मजा आउँछ हेर्नु न। यता चाहिँ गाई चाहिँ वान वे बनाइसकेको रहेछ, तलबाट जाने यताबाट, सो लेफ्टबाट, र जाने चाहिँ उता राइटबाट है गाइस, आउने फर्किने भनौँ न। उताको बाटो त खुलाइसकेको रहेछ, अब अलिक तल चाहिँ बन्न बाँकी, त्यस पछाडि चाहिँ बाटो ए भने हेर्नु न यहाँपट्टि पुरा के छ, यहाँबाट 3 किलोमिटर है।
3 किलोमिटर रहेछ अब।
अनि देख्न सक्नुहुन्छ घाँसले फुलेको हेर्नु न, के भन्छ त्यो सिरुले फुलेको बिचमा टक्क। आहा के हो यस्तो, यो चाहिँ जेब्रा क्रसिङ हो कि के, पुरै अचम्म है। बाफ्रे हेर यस्तो विकास भइसक्यो धरान।
बनाउँदा बनाउँदा चाहिँ बिग्रियो होला त्यसो गरेर।
ओ my God, यहाँबाट चाहिँ अब 2-3 किलोमिटरमा हामी धरान प्रवेश गर्छौँ ट्याक्क लाएर। अचम्म के गाइस, अचम्म हेर्नु न कस्तो बबाल देखिरहेछ बाटो पनि सिधै स्ट्रेट बाटो। हजुर ट्याक्क लाएर गाइस देख्न सक्नुहुन्छ। तर धुम्मेको छ कि दिन चाहिँ आज। म धरानबाट हेर्नु माथि भेडेटारको माथि माथि उभै गइरहेको छौँ, देखाउँछ।
यो होइन हामी हिँडेको।
हजुर माथि हो स्कुल चाहिँ, रातो धब्बा भएको अन्तिमको माथिको टपको। हाई गाइस है, हामी चाहिँ टक्क लाएर धरान बजार ट्याक्क छिरिरहेछौँ गाइस।
ए मैले खाना पाउँदो रहेछ अनि कहाँबाट
एकदम गर्मी गर्मी छ, टक्क लाएर है धरानी बजार माथि शीतल रहेछ भेडेटार, ट्याक्क लाएर गीत आइहाल्यो है। फाइनली गाइस है, हामी चाहिँ धरानको ट्याक्क चोकैमा आइपुगेका छौँ, भनौँ न धरान क्लक टावर ट्याक्क लाएर भानु चोक भन्छ है, टक्क लाएर भानु चोकमा आइपुगेका छौँ। यहाँबाट सिधै जस्तो लाग्यो। हजुर बाटो त मोडिएको छैन नि है रमिता मिस?
मोडिएको छैन
ल देख्न सक्नुहुन्छ है भानु, हजुर भानु चोक ठ्याक्कै भानुभक्त आचार्यको
भानु चोक हो यो। भानु चोकैको छेउमा होइन अब।
होइन, यो चाहिँ भानुपथ भयो यो सिधै। अब ऊ माथि त्यो रातो धब्बा छ नि, हो त्यहाँ हो तपाईँको।
ए बसमा त्यही मात्रै जान्छ भन्दैछ।
हजुर
12:27 हो है।
हे गाइज है, हामीलाई यहाँ स्कुल खोज्न पो गाह्रो भयो त, 12:27 भइसक्यो। अलिक तलै भन्नु है,
हो तलै भयो।
यहाँबाट सब्जी मन्डी भन्छ यहाँ तलतिर हो हुन चाहिँ। ट्याक्क लाएर गाइज है, स्कुल खोज्न गाह्रो हुने भयो। यस्तै हुन्छ कि अलिक ढिलो भयो भने चाहिँ गाह्रो हुन्छ।
चोकमा पुग्यो कि क्या हो?
भानुचोकमा यता भानुचोक भइहाल्यो, सब्जी मन्डी यता भइहाल्यो। ओहो,
नदीमा थाहा हुन्छ के छ?
स्टेसनरी नै भेटिन्न। हाइवे पो आइपुग्यो क्या हो? होइन होला हाइवे त, हाइवे नै छिरिन्छ र। अनि
दाइ, शिक्षा सदन स्कुल कता हो?
ए अगाडि हो,
भानु मावि? ए भानु स्मृति नै होइन?
भानु स्मृति नै हो,
ए त्यसो भए नजिकै रहेछ त।
त्यति नै रहेछ त है।
अन्त एउटै ठाउँ पाउँदैन नि।
सो गाइस ट्याक्क लाएर रमिता मिसलाई चाहिँ मैले छोडिदिएँ। अब है मेरो पनि यहाँ अगाडि त रहेछ, तर भानु स्मृति नै होला सायद, यही जस्तो लाग्यो। लाग्न चाहिँ गाडी कहाँ राख्ने। सो गाइज है एकदमै गर्मी छ र अहिले चाहिँ हामी इक्जाम लेखेर अब भनौँ न सकेर हामी चाहिँ निस्किसकेका छौँ। र अहिले चाहिँ टक्क लगाएर हामी हाइवेमै छौँ। र हाम्रो मेरो भानु स्मृति र रमिता मिसको चाहिँ, रमिता मिसको कुन हो सदन है, के शिक्षा सदन, उहाँको चाहिँ शिक्षा सदन परेको थियो।
शिक्षा सदन
हामी चाहिँ अब अहिले भेट भइसकेका छौँ। र उहाँ चाहिँ मलाई स्कुलमै लिन आइपुग्नु भएको थियो भने चाहिँ यता हुनुहुन्छ। ल हाई है, ल
परीक्षा जस्तो भयो भने धरान आइपुग्यो होइन।
ल अहिले चाहिँ हामी दुवैजना छौँ, अब फर्किँदैछौँ हामी, गर्मी छ।
आइपुग्यो।
यसो त फुल रहेछ हेर्नु न। र सो गाइज है अब चाहिँ हामी फर्किँदैछौँ, एकदम गर्मी छ होइन। धरान यस्तो छ भने विराटनगर कस्तो होला थाहा छैन होइन। सो अब भने चाहिँ हामी कतै खाजा खान रोकिन्छौँ, के गर्छौँ थाहा छैन होइन। सो त्यही हो, अब भने चाहिँ भोक चाहिँ लागिरहेको छ, खाजा खान्छौँ अनि त्यस पछाडि हामी लाग्छौँ। र सो त्यही हो, अब बिचमा बाटोमा हामी रोकिँदै छँदाखेरि अब भिडियो बिचमा हुने नै छ। त्यही हो गाइज है, अब भने चाहिँ हामी एउटा फर्किन्छौँ। ल सो गाइज है अहिले चाहिँ हामी टक्क लाएर यो मोरङको खोर्सानी भन्ने खोर्सानी ठ्याक्कै चोकमै आइपुगेका छौँ। र यहाँ गाडी कुदिरहेको नि यस्तो छ, पुरा घुइँचो छ गाडीको पुरै है। ल टक्क लाएर अब यहाँ बसेर हामी चाहिँ यसो यहाँनिर यो हामीले चाहिँ वाटरमेलन खाने विचार गरेका छौँ। यहाँ बनाउँदो रहेछ कि त्यो पिस पिस गरेर काट्दो रहेछ, अनि हामी यहाँ खाने। एकदम गर्मी भइरहेछ अनि यसो बिचको चाहिँ भिडियोहरू बनाउन पाइएन। अब एकैचोटि यस्तै हो कहाँ कहाँ हुन्छ। अब मैले मोटो भ्लग चाहिँ गरिनँ है। टक्क लाएर हल्का हल्का शीतल हावा चलिरहेको छ, अरू भनेको एकदम गर्मी छ, लास्ट गर्मी छ। सो त्यही हो, रमिता मिस त्यहाँ हुनुहुन्छ एकदम। हेलो ल अब चाहिँ हामी यहाँनिर बनाउँदैछ, खान्छौँ है। हुन्छ ल आइसकेको छ है, यो चाहिँ ट्याक्क लाएर खाउँ। अनि यहाँबाट हामी फेरि सरर गर्छौँ, जान्छौँ, जहाँ जहाँ जे जे देख्छौँ फलफुल चाहिँ रस अब यस्तो खाइहाल्नु कि कसोलाई। ल अब भन्छ हामी लाग्छौँ गाइज है, खाइसकौँ। ऊ यहाँ बाले मकै पोल्दै हुनुहुँदो रहेछ क्या, यस्तो गर्मीमा यस्तो मकै पोलिरहनु भएको छ। हो ल खोर्सानी गाइज, खोर्सानी है यो चाहिँ पुरै धुलो धुवाँ गर्मी यी आवत कुराले गर्दा सबै स्किनहरू सबै बिग्रिसकेको छ, कपडाहरू त्यस्तै फोहोर भइसकेको छ। सो त्यही हो, अब चाहिँ यहाँबाट लाग्छौँ हामी। यस्तो गर्मीमा धेरै बस्नु पनि हुँदैन, भरिसके आज नै हामी पहाड पुग्ने विचार गर्दैछौँ। अब के हुन्छ कस्तो हुन्छ थाहा छैन होइन। सो त्यही हो, धुवाँ धुलो। ल गाइज है, अब हामी जहाँ रोकिन्छौँ त्यहाँ भेट्नेछौँ। Okay so tune guys. So hi guys, ल हजुर ल हामी चाहिँ चटपटे खान भनेर यहाँ दमक बस पार्कमा छौँ। ट्याक्क लाएर म कोलाहल छ यहाँको अवस्था, एकदम गाडीहरूको मान्छेहरूको कोलाहल यस्तै छ होइन। हर्नहरू लाएर कस्तो गाडीहरू आउने जाने यस्तो छ। रमिता मिस यता हुनुहुन्छ अनि गाडीहरू यसरी आइरहेको छ नि। लास्ट कोलाहल छ क्या यहाँको अवस्था। यता चटपटे बन्दैछ, भाइ बहिनीहरू ट्याक्क चटपटे बनाउँदैछन् है।